हो कि एउटा आइमी मान्छेले कुनै पनि पछि फेरि मेलमिलापमा जा कि त त्यो कि भने मैले घर पाऊँ।
यो घर कहाँ छ तपाईँ?
16 करोड रुपियाँ खाइदिएर अब म कहाँ जाने त? न्यायाधीशले पाल्नुहुन्छ भनेर मलाई कस्तो आनन्द लाग्यो त्यो 8 वर्ष पछाडि।
त्यसपछि तपाईँले के भन्नुभयो?
म रोएँ मात्रै। मलाई भगवान्को पति प्रिमियर फाइनेन्सले चाहिँ घरहरू अब धम्कीहरू किन गइस् मिडियामा त्यस्तै।
पद्माजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीलाई सुरुदेखि भनिदिनुहोस्, खास यो जुन कुराहरू बाहिर आइरहेको छ सुरुदेखि भनिदिनुहोस् भएको के के हो?
मैले सुदर्शन राज पाण्डे र प्रसन्न राज पाण्डेको घर भाडामा लिएको थिएँ। अनि 10 वर्षको एग्रिमेन्ट गरिदिनु भन्दा 5-5 वर्षमा 10% बढ्ने गरेर भनेर 5 वर्षको एग्रिमेन्ट गरिदिनु भयो। त्यसमा मैले चाहिँ 70-75 लाख रुपियाँ चाहिँ लगानी गरेर इन्स्ट्रक्सनहरू बनाएँ। सबै लजको र रेस्टुरेन्टको लागि चाहिँ पुरै चाहिने सामानहरू मैले उपलब्ध गराएर गेस्ट हाउस चलाउन थालेँ, रेस्टुरेन्ट चलाउन थालेँ। त्यसको केही महिना पछाडि उहाँहरूले त्यो म बसिरहेको घर चाहिँ वित्तीय संस्थामा ऋणमा राख्नुभएछ, लोन लिनुभएछ, जो कि उहाँ आफै चाहिँ वित्तीय संस्था सम्बन्धित चार्टर एकाउन्टेन्ट अनि त्यही वित्तीय संस्था सम्बन्धी एकदम मान्छे हुनुहुन्छ। उहाँले लोनमा लिएर अनि मलाई म बसिरहेको घर चाहिँ लोनमा लिनुभएछ। अनि मलाई त्यो कुरा थाहा छैन, म बिजनेस चलिरहेको छु, एकदम राम्ररी चलिरहेको छ, यस्तो राम्रो लगानी गरेर बिजनेस चलाइराखेको छु। एकैचोटि मेरो एग्रिमेन्ट सबै नसिद्धिँदैखेरि उहाँहरूले चाहिँ ब्याङ्कले चाहिँ अब यो प्रसन्न राज पाण्डेले चाहिँ ऋण नतिरेर, सावा ब्याज नतिरेर यो ब्याङ्कको नाममा आइसक्यो, अब तपाईँले घर खाली गर्नुपर्ने हुन्छ, टेन्डरहरू परिराखेको छ, टेन्डर बिट भएपछि जसले जसले बिट गर्छ त्यसको नाममा जान्छ भन्नुभयो। अनि मैले तुरुन्त फोन गरेँ सुदर्शनको श्रीमतीलाई। सुदर्शनको श्रीमतीलाई फोन गर्दाखेरि खाने मान्छे बेपत्ता छ, मेरो देवर हो, खाने मान्छे बेपत्ता छ, सक्छौ भने लिऊ भन्नुभयो मलाई, सक्छौ भने लिऊ भन्नुभयो। अनि त्यति बेलै ब्याङ्कको भाइ पनि त्यही हुनुहुन्थ्यो र मैले भने कि हामीले पनि लिन मिल्छ र मलाई त्यो प्रक्रिया र त्यो लिने र नलिने बारेमा केही पनि थाहा थिएन ब्याङ्कको ऊ बारेमा। अनि त्यो हुन्छ नि दिदी, झन् तपाईँको त बिजनेसै यहीँ छ नि, सक्नुहुन्छ भने लिनुहोस् न त भन्यो उसले होइन। अनि मैले चाहिँ मेरो आफ्नो मान्छेहरूलाई र एउटा कानुनी सल्लाहकारलाई बोलाएर प्रिमियर फाइनेन्समा लिएर गएँ। कानुनी सल्लाहकार चाहिँ कमलमणि निरौला हुनुहुन्थ्यो। मैले लिनु पनि लिएको पनि छैन र सुरु गरेको पनि छैन। मेरो चाहिँ प्रपर्टी त्यहाँ फसेर, मेरो लगानी त्यहाँ फसेर रेस्टुरेन्ट र होटल मात्रै चलाइराखेको थिएँ। त्यस पछाडि उहाँले ऋण तिर्न नसकेर ब्याङ्कले आफ्नो नाममा लिइसकेपछि र टेन्डर प्रक्रिया अगाडि बढाइसकेपछि, लिलामीको लागि टेन्डर प्रक्रिया अगाडि बढाइसकेपछि मलाई घर खाली गर्नु परेकोले मलाई पनि लिन मिल्ने जस्तो भएकोले म गएँ। वकिललाई लिएर गएपछि उहाँले बुझ्दाखेरि सबै कागजी प्रक्रियाहरू सबै पुरा थियो। अनि ब्याङ्कको चाहिँ प्रबन्ध सञ्चालक राजीव पोखरेलले चाहिँ सबै कागज देखाएर लिनुहुन्छ, हाम्रो हो यो, अब हाम्रो स्वामित्वमा छ, यो व्यक्तिमा छैन, व्यक्तिले खाएन तिरेन, पत्र पत्रिकामा निकाल्यौँ, गोर्खापत्रमा निकाल्यौँ, अरू 15 दिने 7 दिने सबै सूचनाहरू छ भनेर मलाई चाहिँ टेन्डर हाल्न लगाइयो। टेन्डर हालेँ मैले। पहिलो टेन्डरमा चाहिँ उहाँहरूले चाहिँ बोर्ड मिटिङ बसेर व्यक्तिकोलाई एकपल्ट चान्स दियो, फेरि भाइ आइ पो हाल्छ कि यो टेन्डर चाहिँ खारेज गरौँ, उसलाई चाहिँ पत्र पत्रिकामा फेरि एकपल्ट निकालौँ, ऊ आइ पो हाल्छ कि भनेर त्यो टेन्डर खारेज गरियो। त्यस पछाडि पत्र पत्रिकामा निकालियो, त्यसो गर्दा पनि तिर्न जानु भएन उहाँ। दोस्रो पटक टेन्डर निकालियो, आह्वान गरियो, म पनि गएँ टेन्डर हाल्नलाई। टेन्डर हालेपछि बोर्ड मिटिङले चाहिँ मलाई दियो होइन। मैले अहिले के सोच्दैछु भने नि त्यो सबै कारण र त्यो सबै गर्ने मान्छे नै सुदर्शन राज पाण्डे होइन। मैले त सुदर्शन राज पाण्डेसँग लिएको होइन नि, मैले बकाइदा लिलामीमा निस्केको, मैले पहिल्यैदेखि काम सञ्चालन गरेर उद्योग गरिरहेको मान्छे र मलाई नि पार्नुको मतलब चाहिँ के छ त? नत्र भने सुदर्शन राज पाण्डेले ऋण तिर्न नजाने, उहाँ त ब्याङ्किङ सम्बन्धी, ब्याङ्किङ कारोबार सम्बन्धी ठुलो मान्छे हो नि, उनले त धेरै महिनामा धेरै रकम खानुहुन्छ, तिर्न सक्नुहुन्छ नि, उहाँले किन तिर्नु भएन र मलाई ल्याउनु भयो। लिइसकेँ मैले, मेरो नाममा आयो। मेरो नाममा आएको एक महिना पछाडि पहिल्यै 70-75 लाख रुपियाँ मैले इन्भेस्ट गरिसकेको छु।
त्यसपछि लिलामीमा निस्क्यो, लिलामीबाट मैले लिएँ 1 करोड 70 लाखमा। 10 लाख चाहिँ यस्तो मालपोत र ट्याक्स बुझाएर 10 लाख भएपछि 1 करोड 80 लाखमा मैले त्यो घर छिनेँ। त्यस पछाडि उहाँहरूले चाहिँ अलिकति खाली जग्गा थियो, त्यसमा पनि म चलाइरहेको थिएँ, तर मैले किन्ने बित्तिकै मलाई त्यो छोडाइदिनु भयो र यता सारिदिनु भयो। लिएको 2 दिनमै त्यहाँ मैले चाहिँ थुप्रै थुप्रै रिसेप्सन अनि रेस्टुरेन्ट अनि लबी अनि थुप्रै बुकसपहरू आफैले निर्माण गरेको थिएँ, त्यहाँनिर आफैले खर्च गरेर निर्माण गरेको थियो। अनि मलाई त्यो यतापट्टि घरले भनेर त्यो खाली गराइदिनु भयो र मैले फेरि अर्को 80 लाख हालेर अरू अरू बनाएँ, राम्रै खालको 10वटा कोठाको लबी, रेस्टुरेन्ट, किचन अनि सबै फेरि त्यसरी बनाएँ मैले। एक महिना भएपछि आधा उधी त्यो संरचनाहरू बनाइसकेपछि मलाई प्रिमियर फाइनेन्सले फोन गरेर कसैलाई नलिकन आउनुहोस् न, एकछिन भेट्नु छ भन्यो। अनि म गएँ। एक महिनासम्म केही छैन कुराकानी। अनि एक महिना पछाडि आफूले चाहिँ सुरु गरिसकेँ, अब मैले किनेको त भइहाल्यो, त्यो मेरो त भइहाल्यो, मेरो स्वामित्वमा आइहाल्यो। उसले ऋण खायो, तिर्न सकेन, टेन्डर निकाल्यो, लिलामीको टेन्डर निकाल्यो। लिलामीको टेन्डर निकालेपछि मैले बिड गरेँ, मैले खर्च गर्न थालेँ अर्को, त्यहाँ पैसा हालेँ, पहिला पनि हालेँ, किनेँ, फेरि अर्को खर्च गर्न थालेँ त्यहाँ। त्यस पछाडि एक महिना पनि पुगेको छैन, मलाई बोलायो। मैले त्यहाँ पुरा स्ट्रक्चरहरू सुरु गर्दै थिएँ, मलाई बोलाइयो। मलाई बोलाउँदा कोही नली आइयोस् भन्यो। म गएँ, एउटा कोठामा सुदर्शन राज पाण्डे र प्रबन्ध सञ्चालक राजीव पोखरेल बस्नुभएको रहेछ। म पुगेँ, म पुगेर आत्तिएँ। सुदर्शन राज पाण्डेलाई देखेपछि म आत्तिएँ, डराएँ, एक्लै किन बोलायो मलाई भनेर सोधेँ मैले, होइन। त्यसो भनेपछि खास केही होइन, नडराउनुहोस्, तर भन्नु त नहुने, गल्ती त छैन तपाईँको, तर पनि घर फिर्ता दिनुहोस् भने मलाई, होइन। म आत्तालिएँ, किन यस्तो भनिरहनु भएको छ कि जोकको कुरा होइन, मेरो करोडौँ खर्च, पाँचौँ करोड खर्च भइसकेको छ त्यहाँ भने म तपाईँलाई कसरी पैसा फिर्ता, घर फिर्ता दिने, खै मेरो पैसा र खै मलाई किन यस्तो शास्ति दिनुभएको? नर्मल र सानो कुरा होइन नि, दौडधुप गर्नु, किन्नु, पैसा खोज्नु, ऋण लिनु भन्ने कुरो त नर्मल होइन नि। अनि उहाँले के भन्नुभयो भने घर फिर्ता दिनै पर्छ, घर फिर्ता दिनु भएन भने कानुनमा जान्छौँ हामी, मुद्दा हाल्छौँ भन्नुभयो। अनि फेरि एउटा आइमी मान्छेलाई एक्लै आउनु भनेर प्रिमियर फाइनेन्सको सञ्चालक प्रबन्ध किनाउने मान्छेको भाषा यो सुन्नुहोस् है। अनि त्यस पछाडि मैले भने कि म आत्तिएँ, म आत्तिएपछि नआत्तिनुहोस्, अब घर फिर्ता दिनु भएन भने कानुनमा जान्छ, मुद्दा हाल्छौँ, मुद्दाका नौसिङ हुन्छ भन्नुभयो, यसै गरेर भन्नुभयो, नौसिङ हुन्छ भन्नुभयो। ठिकै छ नि, अब मैले गल्ती गरेको छैन, तपाईँले नै फस्नुहुन्छ नि, तपाईँले किन आएको हो मलाई भने मैले यसरी भनेपछि उनीहरू छोडिदिए मलाई। म घर आएँ। म घर आएपछि त्यसको केही दिनमा अब मुद्दा हाल्नुभयो। मुद्दा हालेर चाहिँ केस चाहिँ जिल्ला अदालतमा गयो। केस मुद्दा कसरी हालिन्छ भने मैले चाहिँ प्रिमियर फाइनेन्समा मिलोमोतो गरेर प्रसन्न राजको घर किनेँ। कसरी ब्याङ्कसँग मिलोमोतो गर्नु को सक्छ? एउटा मान्छे ल्याइदेऊ न यहाँ मलाई, को पब्लिक मान्छे नि, एउटा साधारण रेस्टुरेन्ट होटल चलाएर खाएको एउटा आइमी मान्छे ब्याङ्क वित्तीय संस्थासँग मिलेर घर किन्न सक्ने क्षमता कसको छ? जबकि अहिले घर यत्रो पैसा फसेर चाहिँ न्याय पनि पाइराखेको छैन मैले, होइन। अनि उहाँले मलाई त्यो हिसाबले मुद्दा जानुभयो, म ब्याङ्कसँग मिलोमोतो, तर जिल्ला अदालतमा म मेरो मिलोमोतो र जालसाजी ठहरिएन, तर घर चाहिँ उहाँलाई दिनुभयो। अनि मेरो विषयमा बोलिएन त्यहाँ। मेरो कानुनी सल्लाहकारहरूले बोलिरहनु भएको छ कि यति लगानी भयो, यति खर्च भयो, यस्तो भएर सबै बताइरहनु भएको छ न्यायाधीशको अगाडि। किनभने उहाँको एकतिर सुन्ने कान रहेछ, एकतिर उहाँको मात्रै सुन्ने, मेरो सुन्ने कान रहेनछ, उहाँको मात्रै सुन्ने कान रहेछ। कस्तो खालको न्याय हो कि एउटा आइमी मान्छेले कुनै पनि ठाउँमा धेरै आइमी मान्छे छैनन् नेपालमा, धेरै औँलामा गन्ने आइमी मान्छेहरूले यसरी एक्लै बिजनेस चलाएर खाइरहेको छ। त्यसमा उनीहरूले उदाहरण भनेर मलाई त इन्करेज गर्नुपर्ने हो नि। मेरो स्टाफहरूलाई काम दिएको छु नि, खाडी कन्ट्रीबाट जानुभन्दा जोगाएको छु नि मैले त, होइन। त्यसको नजरअन्दाज गरियो न्यायाधीशहरूबाट र उहाँलाई घर दियो। पैसा मैले प्रिमियर फाइनेन्सलाई बुझाएँ, सुदर्शन राज पाण्डेले र प्रसन्नले घर पाउनुभयो, मलाई रोडमा पुर्याइदिनु भयो। मेरो विषयमा, मेरो पैसाको बारेमा बोलिदिनु भएन।
तपाईँले त कानुनमै टेकेर त्यो जग्गा लिलाम सकाएर लिनुभएको थियो होइन र?
हजुर हजुर,
अनि के आधारमा चाहिँ फिर्ता गर्न लगाइयो?
हो, त्यही हो मेरो क्वेसन। किनभने सूचना दिएन अरे, ब्याङ्क बोलिदिनु भएन त्यहाँ। सूचना, ऋण खान्छु मैले भने मलाई सूचना, मैले थाहा हुँदैन, उसले थाहा पाएन अरे, उसलाई सूचना नदिई बेचियो अरे। कि मैले ऋण खाएको मलाई थाहा हुँदैन? कसरी थाहा हुँदैन मलाई? के जबकि उसको श्रीमती, उसको शाखा सन्तानले ल्याप्चे लाएर नतिरेको खण्डमा म बेच्नलाई राजी छु भनेर किन दिने त नि? त्यो के को नाटक हो त नि त्यो? अनि किन निकाल्ने त नि? नाजिर बनोस् सबभन्दा म रिक्वेस्ट गर्छु कि यो मेरो केसको एउटा अब सबैले ऋण खाएर पनि नतिरेर पनि जग्गा फिर्ता पाउने नाजिर बनोस् न। अब यो अब त सर्वोच्चले नाजिर बनाउनु पर्यो नि मेरो केसमा त अब त, होइन र? किनभने ऋण खाने, ऋण नतिर्ने, अनि अर्काले लिने, अनि फेरि जग्गा फिर्ता गरेर अर्कालाई मिल्छ त, मिल्दो रहेछ त। अब त यहाँ त जे पनि माफियागिरी मिल्दो रहेछ त।
किनभने उसले मात्रै पाउने यो नियम त हामीलाई पनि त लागू हुनु पर्यो नि। अब म पनि त सुरु गरौँला नि त, अब ऋण खाँदै अनि मुद्दा लड्दै जित्न त मलाई पनि त नागरिकत्व चाहियो नि। अब मलाई त त्यही एन्सर चाहन्छु म, कि न्यायाधीशहरूसँग त्यही एन्सर चाहन्छु। ब्याङ्कले सूचना दिएन अरे, मेरो चाहिँ के भयो त नि त्यहाँ? मेरोमा जालसाजी ठहरिएन भने मेरो सम्पत्तिको के भयो त्यहाँ? किन बोलिदिनु भएन? त्यही भएर मेरो आरोप चाहिँ उहाँले पैसा खानुभयो। पैसा नखाइकन यस्तो फैसला गरिन्छ, एउटा आइमाईमाथि अन्याय गरिन्छ। मेरो दोष चाहिँ के छ? अहिले कति ताल कराइसके, कति ताल रोइसके, दुईटा बच्चा लिएर मलाई यत्रो मेरो 5 करोड रुपियाँ खाइदिएर अब म कहाँ जाने त? न्यायाधीशले पाल्नुहुन्छ मलाई? अब मेरो जग्गा र घर त अर्कोलाई दिइदिनु भयो त, अब मेरो सम्पत्ति त अर्कालाई त पास गरिदिनु भयो त। त्यसपछि म पुनरावेदन गएँ, आफै अपिल गएँ। म अपिल जाँदाखेरि त्यही प्यानलको श्रेष्ठ ज्यूहरूकै बेन्चमा राखेर फेरि मलाई हराइएछ, तलकै सदर गरिन्छ, त्यहाँ पनि बोलिँदैन। किनभने सुदर्शन राज पाण्डे त उहाँको भाइको साथी, फ्यामिली आउने जाने, घर दाल भात खाने दिनदिनै आउने जाने हुन् नि त, तिनीहरू साथी हुन् नि त होइन? उसको घरमा ऊ सुत्न जाने, उसको घरमा ऊ सुत्न जाने, बालकदेखिका साथी हुन् नि त, स्कुल जाने। त्यही कारणले उहाँले न्याय पाउनु, मैले पाइनँ नि त। तर यत्रो ठुलो न्यायकर्ता न्यायाधीश त्यस्तो न्याय गर्न मिल्दैन नि त। मिल्छ त? एउटा आइमाईलाई रोडमा पुर्याउन मिल्दो हो त? मिल्दैन नि।
तपाईँको पैसाको बारेमा चाहिँ फैसलाले के बोलेको छैन?
केही बोलेको छैन नि। उसले घर पायो, उसले मैले पैसा तिरेँ, म रोडमा गएँ, मलाई टर्चर गर्छ, मलाई पुलिस लगाएको छ, मलाई लखाटिएको छ, जा भनेको छ,
तपाईँले त्यो जग्गा किन्नको लागि जुन पैसा खर्च गर्नुभयो त्यो पैसाको बारेमा नि बोलिएन?
केही पनि बोलिदिएको छैन। मलाई त टर्चर मात्रै आइरहेको छ। यो सबै न्यायाधीशको कारणले क्षति गर्न सक्नुहुन्छ। न्यायाधीशले मलाई यत्रो 8 वर्षको टर्चर,
भनेको तपाईँले पैसा पनि गयो, तपाईँको घर पनि गयो, सबै थोक गयो।
मानसिक टर्चर पनि त्यति मात्रै हो त? कहिले तिर्न सक्नुहुन्छ? तपाईँहरूको पनि होला दिदीबहिनी, यस्तो चाहिँ नपरोस्, म चाहिँ त्यही प्रार्थना गर्छु, मलाई पर्यो।
त्यस्तो
त्यसपछि उहाँले पुनरावेदनमा हराउनु भयो। हेर्नुहोस् न निवेदन, यहाँ चाहिँ तपाईँले सक्नुहुन्न, अब यो माथिको सर्वोच्चको आदेश आइरहेछ, यहाँ सर्वोच्चले दबाब दिइरहेछ, यहाँको न्यायाधीशहरूले चाहिँ तेरो पक्षमा फैसला गर्दैनन्, अब चाहिँ ब्याङ्किङ इजलासमा पारी पाऊँ भनेर देऊ भन्नुभयो। मैले ब्याङ्किङ इजलासमा पारी पाऊँ भनेर दिएँ, किन लम्ब्याउने नलम्ब्याउने भनेर दिनु भएन होइन। अनि त्यसपछि फेरि मेलमिलापमा जा, मेलमिलापमा जा, तँलाई यहाँ चेप्यो, तैँले सक्दिनस् भनेर मेलमिलापमा गयो। सुदर्शन राज पाण्डेले के भन्छ, किन लम्ब्याउने भन्छ। न्यायाधीशले पनि त्यही नलम्ब्याउने, सुदर्शनले पनि नलम्ब्याउने। मेलमिलापमा पनि ऊ चाहिँ बेन्चमै सिधै हालौँ न, किन अब मेलमिलापमा त 3 पल्ट राख्नु पर्दो रहेछ नि त, यति बोल्दै बोल्दै यति बार्गेनिङ होइन, उहाँ त एक रुपियाँको कुरा पनि छैन, बार्गेनिङ पनि छैन, किन लम्ब्याउने, बेन्चमै सिध्याउने नि। किनभने उहाँले त सेटिङ गरेर आउनु भएको छ, उहाँलाई त कन्फिडेन्स छ नि, यसलाई म टाउकोमा कुल्चेर न्यायको गला यसको रेटिरहेको छु भनेर थाहा छ नि त उहाँलाई त। तर त्यो त्यति बेलासम्म मलाई कति असहाय पीडा हुन्छ, आँखाको अगाडि आफ्नो देशको कानुन।
त्यस्तो यहाँनिर चाहिँ आउँदाखेरि तपाईँको पैसा पनि गयो, तपाईँको घर पनि गयो, जबकि त्यो घर तपाईँले कानुन अनुसार लिलामी भएको चिज किन्नु भएको थियो।
हजुर हजुर, लिलामी भक्कै त टेन्डर निकालेर मैले नलिएको भए अरूले पनि त लिन्थ्यो नि, त्यहाँ अरू पनि त थियो नि, अरूले लिँदा मैले लिन्छु, मैले लिँदा अरूले लिन्छ। मैले लिनुको म त्यहाँ लिनुको कारण चाहिँ मैले पहिल्यै मेरो त्यो बिजनेस थियो, प्रपर्टी त्यहाँ मेरो खसिसकेको थियो, त्यही हिसाबले पनि। अनि उनीहरूले पनि लि भनेको थियो नि त, मलाई लिन मिल्छ, खाने मान्छे छैन भनेर उनीहरूले भनेको भएर लिएको हो नि त मैले। त्यस पछाडि मलाई दिनु भएन ब्याङ्किङ इजलासमा राख्नलाई। त्यसपछि मेरो कानुनी सल्लाहकारले 17 नम्बरमा, यहाँ त सक्दिनँ, 17 नम्बरमा दिएँ, ब्याङ्किङ इजलासमा राख्नलाई दिएँ भन्नुभयो। ब्याङ्किङ त्यो भनेको चाहिँ सर्वोच्चमा रहेछ। अनि मैले चाहिँ उहाँहरूले लेखिदिनु भयो, मैले दर्ता गरेँ। अनि जुन दिन बहस थियो नि त्यही दिनमै जुन मलाई अन्याय पार्ने कल्याण श्रेष्ठ आफ्नै बेन्चमा राख्नुभएको थियो, कल्याण श्रीमानले नै श्रेष्ठले नै अरूको आफ्नो नातेदारको बेन्चमा पार्नुभएको थियो। अनि त्यो दिन त आफैले राख्नुभएको थियो, सर्वोच्चमा 17 नम्बरमा भनेर आफैमा राख्नुभयो। अनि मेरो कानुनी सल्लाहकारलाई सोध्नुभयो के हो भनेर। अनि श्रीमान पद्मा सङ्ग्रौला अन्याय भन्ने बित्तिकै पर्दैन लम्ब्याउने भनेर फालिदिनु भयो यसरी होइन। उसको सुदर्शन राज पाण्डेको मुखमा पनि नलम्ब्याउने, अरू न्यायाधीशकोमा पनि नलम्ब्याउने, माथि सबै नलम्ब्याउने। म त लम्ब्याउन गएको होइन, म त न्याय माग्न गएको हो नि त्यहाँ। खै मेरो न्याय? लम्ब्याउनु र छोट्याउनुको कुरा कहाँबाट आयो त्यहाँनिर? मलाई न्याय मिलेर अनि मलाई हराइयो, त्यहाँ पनि हराइयो।
त्यस्तो तपाईँले जुन जति पैसा तिरेर त्यो घर किन्नु भएको थियो त्यो पैसा पनि फिर्ता भएन।
भएन, भएको छैन। अनि वित्तीय संस्था गएन, मलाई कुनै कहिले साथ पनि दिएन र मुद्दा सर्वोच्चमा मुद्दा एक्लै लडिरहेको छु। किन म एक्लै लड्ने? उसले हो नि लड्ने, उसले हो नि मलाई बेचाएको। उसलाई कानुनी सजाय हुँदैन, उसलाई उसले बेचाएर उसले पैसा पनि दिँदैन, मुद्दा पनि लड्दैन। यस्तै हो त नि यहाँनिर। किन नाटक गर्ने? लिलामीको नाटक किन गर्ने? बन्द गर्ने हुँदैन अब यो लिलामी।
भनेको फाइनेन्सले चाहिँ के भन्छ?
फाइनेन्स त मर्ज भएर सिटिजनमा गयो अहिले।
जसले तपाईँलाई चाहिँ त्यो जग्गा बेचेको छ वा भनौँ त्यो घर बेचेको छ, त्यो फाइनेन्सले के भन्छ?
यो यस्तो पेपर लिन जाँदा पनि यताको उता देखाउँछ, उताको यता देखाउँछ, उताको यता देखाउँछ, कसै रिस्पोन्स छैन कोही पनि। पहिला सिटिजनमा कसैले चिन्दा पनि चिन्दैन, देखाउँदा पनि देखाउँदैन, भन्दा पनि भन्दैन। प्रिमियरमा हुँदाखेरि त्यहाँको भाइहरू जुन आइरहनु भएको थियो त्यो लिलामी प्रक्रियामा डाक बराबरमा यस्तोमा तिनीहरूले अलिअलि मलाई देखेर चिनेको भएर नभन्नुहोस् तपाईँको एगेन्स्टमा छ भनेर मलाई भनिसक्यो उनीहरूले। प्रसन्नराज पाण्डे र यो ब्याङ्क त एउटै हो, यो यिनीहरू दुईटाले तपाईँलाई उ गरेकै हो भन्छ मलाई, होइन? कागजपत्र देखेर दियो भने हाम्रो जागिर जान्छ, नभएको बेलामा आएर भनेर मलाई लुकेर फोटोकपी गरेर दिएको तिनीहरूले मलाई।
भनेको यहाँ तपाईँको आरोप चाहिँ फाइनेन्सले नियोजित रूपमा तपाईँलाई जग्गा बेच्यो र नियोजित रूप
हजुर हजुर, सुदर्शन राज, हजुर, सुदर्शन पाण्डे र दुईटा मिलेर।
तपाईँलाई नियोजित रूपमा जग्गा बेच्यो अनि त्यो तपाईँको पैसा पनि गयो, सब थोक तपाईँलाई केही पनि फिर्ता पनि भएन, अनि यसरी भयो।
हजुर हजुर हजुर।
जस्तो अहिले चाहिँ यो प्रक्रिया कहाँ पुगेको छ?
अहिले सर्वोच्चमा मेरो भोलि छ फैसला, मेरो फैसला हुन्छ हुँदैन थाहा छैन, मेरो पेशी भोलि छ। तर उनीहरूको ठुलो पहुँच उनीहरूकै छ, पावर उनीहरूकै छ। के थाहा मलाई अझै मेरो न्यायको गला रेटिन्न भन्ने थाहा मलाई एकदम थाहा छ, न्याय मैले पाउँदिनँ भनेर दुई तह हारेपछि उनीहरूकै न्याय हुन्छ अरे भनेर भन्छन्, होइन? त्यही भएर मैले यो कदम चाल्नु परेको हो।
त्यसो तपाईँ यो विषयलाई लिएर विशेष गरी यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गर्ने त राष्ट्र ब्याङ्क हो, राष्ट्र ब्याङ्क पुग्नु भयो?
गएको थिएँ म फाइल लिएर जाँदाखेरि सर्वोच्चमा विचाराधीन, किनभने उहाँको त पावर छ, उहीँ ब्याङ्कै मान्छे उहाँ हुनुहुन्छ, ब्याङ्कै साउ नै उहाँ, रिडी नै उहाँ। मैले सर्वोच्चमा मलाई कसले गरिदिन्छ, म गएँ। तर सर्वोच्चमा विचाराधीन मुद्दा चाहिँ हेरिँदैन, त्यो न्यायालयमा गइसक्यो, तर ब्याङ्किङ कसुरको त उसलाई त लाग्थ्यो नि, त्यो पनि गरिएन, मेरो मुद्दा लिएन।
भनेको अहिले तपाईँको जस्तो तपाईँ चाहिँ के पाऊँ भनेर मुद्दा लडिरहनु भएको छ?
मेरो त्यो घर पाऊँ मैले, मेरो किनभने कि त मलाई त्यो पुरा त्यो दुईपल्ट पहिलाको इन्भेस्ट, घर बनाएको इन्भेस्ट, अनि मेरो त्यो मैले किनेको सावा ब्याज, त्यो त मेरो राइटको कुरा हो नि, त्यो पाउनु मेरो त त्यहाँ छ नि त, कि त त्यो कि भने मैले घर पाऊँ।
यो घर कहाँ छ तपाईँको?
सोह्रखुट्टे
सोह्रखुट्टेमा छ। यो घर चाहिँ सुदर्शन राज पाण्डेको हो।
अहिले चाहिँ दुई तह जितेपछि सुदर्शन राज पाण्डेले आफ्नो नाम लिएर, जो कि उही नै वित्तीय संस्थामा छ, आबद्ध छ, उनले सनराइजमा राखेर लोन लिइसक्यो फेरि 1 करोड
फेरि सुदर्शन राज पाण्डेको भाइको जग्गा घर होइन?
घर। फेरि दुई तह जित्ने बित्तिकै त मलाई ठग्ने नि, त्यो अरूलाई पनि ठग्ने नि त। दुई तह जित्ने बित्तिकै भाइले दाइको नाममा नामसारी गरेर दाइले चाहिँ सुदर्शन राज पाण्डेले अर्को वित्तीय संस्था अर्को उसमा राखिसक्यो।
भनेको पहिला चाहिँ भाइले ऋण तिर्न आएन, जब तपाईँको पैसा पनि गयो, तपाईँको सबथोक गयो, त्यसपछि भाइले त्यही घर चाहिँ दाइका नाममा पारिदिएर अहिले दाइले चाहिँ ऋण लिइरहनु भएको छ।
हजुर, नाममा गरिदियो, अर्को वित्तीय संस्थामा राखेर ऋण लिएको छ।
तपाईँ सुदर्शन राज पाण्डेसँग कुराकानी गर्नु भएन?
सुदर्शन राज पाण्डेले के दिन्न हुँदैन, निस्की टर्चर दिने, पुलिस लाउने, के दिन गर्नुहुन्छ? यदि यो स्थितिसम्म आउँछ त मलाई एउटा आइमी मान्छेलाई त्यतिको पोस्ट, त्यतिको स्ट्यान्डर्ड भएको मान्छेले एउटा आइमी मान्छे बहिनी, उसको बहिनी जस्तो मान्छे होइन, मलाई ठगेर खाँदा उसलाई शान्ति हुन्छ, मर्दा लान्छ उसले, उसले यति आइमी मान्छे दुईटा बच्चाको आमाको सम्पत्ति खोसेर खाँदा उसलाई स्वर्ग जान्छ, पुगेर होस् त्यतिकै, तर म छोड्दिनँ, मलाई न्याय लिएरै छोड्छु मैले।
के भन्नु छ?
तर उसले चाहिँ उसको सजायको भागी चाहिँ उसले हुनैपर्छ। उसले मलाई ठगेको, उसले मलाई फसाएको र उसको पदको दुरुपयोग गरेको चाहिँ एकदम जोरदार माग गर्छु मलाई उसको।
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि सुदर्शन राज पाण्डेले नै तपाईँलाई सबै फसाएको हो भनेर?
उही ब्याङ्कमा जान्छ, उसैको मिलो मोतो छ न्यायाधीशसँग, अहिले उसैले लिएर ब्याङ्कमा राखिसक्यो। अनि भाइ त देख्दिनँ, उही अगाडि बढ्ने र उही हो मलाई टर्चर दिने, उही हो पुलिसमा लाग्ने, त्यो त देखिरहेको छु नि हामी।
तपाईँलाई कस्तो टर्चर दिनुभयो उहाँले?
मलाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा दिनुभयो, जिल्ला प्रशासन घर निकाला गरी पाऊँ भनेर सुरुमा। त्यस पछाडि जिल्लाले ओडामा पठायो, ओडाले मलाई के छ प्रमाणहरू लिएर आउनु भन्यो। मैले प्रमाण लाँदाखेरि ओडा छक्क पऱ्यो, आँखामा आँसु झार्नुभयो। त्यति बेला चाहिँ यो इलेक्ट्रिक भएर आउनुभएको थिएन, अनि चाहिँ सदस्य हुनुहुन्थ्यो। देख्यो, सबै देख्यो, यसो गरेर देखाएर देख्यो, यो आइमीले टेन्डर बिट गरेर लिलाममा किनेको घरको एउटा बोली दिएको छैन न्यायाधीशले, अहिले हेर यसले बाटोमा जा भनेर पठाइरहेको छ, हामीले के गरेर यसलाई निकाल्ने भनेर यसरी रुनु भएको हो।
यस्तो खालको पनि न्यायालय हुन्छ, यस्तो पनि न्यायालय हुन्छ। एउटा पीडित आइमीलाई यस्तो खालको फैसला गरेर अहिले ब्याङ्कले पैसा पायो, ऋणीले घर पायो, यो त पब्लिकको संरक्षण खोइ भनेर त्यस्तो भन्नुभएको।
जस्तो तपाईँलाई
अनि त्यस पछाडि चाहिँ मलाई पुलिस लाग्यो, त्यसले ओडाले चाहिँ सिफारिस गरिदिनु भएन कि निक्लिने भनेर सिफारिस गरिदिनु भएन। अनि त्यता नडेक भएपछि अनि जिप्पा कार्यालयमा के अरे उसमा पठाएर त्यो हनुमान ढोकामा लग्यो मलाई, 24 घन्टा राखियो। यस्तो नराम्रो बोल्यो, त्यसको नाम त्यहाँ टाँसेको त्यो मैले याद पनि गरिनँ रोएर धेरै होइन। यस्तो नमिठो बोल्यो कि टोक्छेस् अर्काको घर खाइदिस् त्यस्तै, यस्तो मेरो प्रमाण छ नि, मैले किनेको हो नि, त्यत्रो 5 करोड हालेर किनेको हो नि त्यो घर त
भनेको तपाईँसँग अहिले त्यो किनेको प्रमाण पनि सबै छ, तपाईँ त्यो अदालतमा पेस पनि गर्नुभयो, तर अदालतले तपाईँलाई न्याय दिएन।
छ, एकदम छ, एकदम दिएन। माग्दा पनि माग, छिटो फैसला, छिटो छिटो छिटो। म कल्याण श्रेष्ठ हुँदाखेरि गइनँ त, 7 महिना थियो मेरो पुनरावेदनमा फैसला भएको। 7 महिना पछाडि कल्याण श्रीमान गएपछि मात्रै मैले दर्ता गरेँ, किनभने मलाई थाहा थियो उहाँले मलाई छिटो छिटो फालिदिनुहुन्थ्यो। एकदम एकदम 100% के कस उहाँको छोरीको गरेर यता हेरेर मेरो आँखा जुदाएर भन्नुहोस्, म गइनँ नि, म गइनँ। अनि सुशीला श्रीमान आएपछि सुशीला श्रीमानले बेन्चमा मलाई मेरो फाइल हेरेर यसो हेरेर कसरी फस्न पुगेस् माफियासँग भनेर मलाई निस्सा दिनुभयो। मलाई यसो मलाई हेर्नुभयो, बेन्चमा हेर्नुभयो है, त्यति बेलासम्म रोइराखेको थिएँ, यसो हेर्नुभयो, यस्तो केस हेर्नुभयो, फैसला हेर्नुभयो होइन, कहाँबाट ठोक्किन पुगेस् यस्तो माफियासँग भन्नुभयो मलाई। त्यस्तो हुन्छ नि न्यायकर्ता भनेको त, त्यस्तो पो हुन्छ त।
सुशीला कार्कीले चाहिँ त्यसो भन्नुभयो।
हजुर हजुर, यस्तो हेर्नुभयो है, कहाँबाट ठोकिस् यो माफियासँग भनेर मलाई कस्तो आनन्द लाग्यो त्यो 8 वर्ष पछाडि।
त्यसपछि तपाईँले के भन्नुभयो?
म रोएँ मात्रै, मलाई भगवान्को रूप देखेको जस्तो भयो नि त। अनि मलाई कल्याणले पेलेको पेलै गरेको थियो होइन, पछि एकजना हुँदो रहेछ न्यायकर्ता पनि हुँदो रहेछ, यस्तो हेर्दा भगवान्कै रूप देखेर निशा दिन्छु त लड, तर मेरो गर्ने उपाय केही छैन, मेरो 1 वर्ष मात्रै कार्यकाल छ, तर अन्यायमा पऱ्यो, कहाँबाट ठोकिस यो माफियासँग, यस्तै भन्नुभयो मलाई।
त्यसपछि तपाईँ अहिलेसम्म लडिरहनु भएको छ।
अहिलेसम्म सर्वोच्चमा छ मेरो।
जस्तो अहिले तपाईँले त्यो प्रिमियर फाइनेन्समा किनेको कागजहरू देखाउँदाखेरि तपाईँसँग सबै कुरा छ, यो कुरा चाहिँ प्रिमियर फाइनेन्समा भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ?
होइन, मैले कसैले मलाई भेटै दिँदैन। अनि भेट नदिएपछि एकपल्ट चाहिँ तपाईँले किन आफै किन हुने, अनि यस्तो पीडित महिलालाई भेट नदिने भन्दा पनि भेट दिँदैन मलाई। त्यो त्यहाँको जुनियर स्टाफहरू, जुनियर एडभोकेटहरूले चाहिँ आफै किनभने यति रोएर भौतारिएको मान्छेलाई आफै यो त भएन नि, भित्र गएको, भित्र सुनेको, म बाहिर कुरिरहेको ठाउँमा भित्र बोलेको सुनेको मैले, मलाई कस्तो भयो होला त्यति बेला।
भनेको प्रिमियर फाइनेन्स आफैले तपाईँलाई किनायो, त्यसपछि चाहिँ
हजुर, अब सिटिजन त कहाँ छ, कता भौतारिनु मलाई थाहा छैन।
यो मर्ज चाहिँ अहिले सिटिजनमा मर्ज भएको छ।
मर्ज गराउने पनि सुदर्शन राज पाण्डे नै हो,
भनेको मर्ज गराउने पनि सुदर्शन राज पाण्डे तपाईँलाई यो
किनाउने पनि, बेचाउने पनि, मुद्दा हराउने पनि सबै उही नै हो।
जस्तो अहिले तपाईँ सर्वोच्चले फैसला गर्दैछ होइन, अब तपाईँको आरोप त न्यायालय पनि उनीहरूको सेटिङमा चलिरहेको छ भन्ने भयो, यहाँ पनि तपाईँले न्याय पाउने आशा राख्नु भएको छैन, के छ?
हजुर हजुर हजुर। तर अब सबै सत्य तथ्य बाहिर आएको छ, सबै सत्य तथ्य बाहिर आएपछि त अब त न्यायालयको आँखा पनि त खोलिन्छ होला नि त। पहिला त उहाँहरूको सेटिङमा थियो, अहिले त सबै न्यायाधीशहरू यस्तै हुनुहुन्छ पनि भनेको होइन मैले। जुन मलाई अन्याय पार्नुहुने प्रमाणसहित सारा संसारलाई चिच्याइ चिच्याइ भनिरहेको छु कि म अन्यायमा छु र सबैले देखिरहनु भएको छ, खोज्नुहोस् के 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 आधारमा मलाई हराइयो, कहाँ गयो मेरो सम्पत्ति। प्रिमियर फाइनेन्सले चाहिँ गल्ती गरेको सजाय मलाई न्यायाधीशले भोगाउने त होइन नि त, तिराउने त फाइनेन्सलाई हो नि त, उसको गल्ती म किन भोगाउँ त नि। मैले त फाइनेन्ससँग लिएको, सुदर्शन राज पाण्डे र उसँग लिएको होइन, प्रसन्नसँग लिएको होइन नि मैले। जब फाइनेन्ससँग यो प्रपर्टी गयो तब पो मैले लिएको हो नि त। त्यो किन बोलिदिनु भएन भने एकदम आँखा जसले अन्धाले पनि देख्छ कि यो सेटिङमा गरेको हो भनेर, किनभने मलाई त न्याय भएन नि त त्यहाँ। नि
जस्तो उहाँहरूको चाहिँ मुद्दा लडाइँको प्रक्रियामा त उहाँले यो जानकारी दिएन भन्ने खालको कुरा राख्नु भएको छ, जानकारी दिएको थिएन?
हजुर छ नि यहाँ प्रमाणहरू हेर्नु उहाँले हेर्न सक्नुहुन्छ नि त। यहाँ उसको श्रीमतीले चाहिँ साइन गरेको छ, निलाम शर्मा पाण्डे भन्ने। हजुर, उसले त्यसपछि यो एकपल्टको टेन्डर खारी भयो, अर्कोपल्टको टेन्डरमा पर्यो। त्यस पछाडि यहाँ पत्र पत्रिकामा निकालियो,
Premier finance company.
त्यस पछाडि अर्को पत्रिकामा, त्यस पछाडि अर्को पत्रिकामा निकालियो यहाँ। त्यस पछाडि 7 दिने, 15 दिने र 35 दिने सूचना यहाँ हातले लेखेर पोस्ट गरेर पठाइयो यहाँनिर। 7 दिन, 15 दिने, 35 दिने सूचना छ यहाँ।
यो चाहिँ फाइलबाट गायब गरिएको थियो सर्वोच्च।
त्यो चाहिँ अहिले जुन तपाईँसँग अहिले छ।
हजुर हजुर हजुर, यही सूचना नदिएको भनेर मलाई हराइएको, 35 दिने 7 दिने 35 दिने सूचना नपाइएको मिसिलमा भनेर हराएको।
जस्तो अब
आदेश पनि त गरिन्छ नि, ल्याऊ प्रमाण पनि खोजिन्छ नि, त्यो पनि गरिएन। हत छिटो छिटो लम्ब्याउने नाइन लाग्नु भएन।
भनेको यही कागज छैन भनेर तपाईँलाई हराइयो, जबकि यो कागज सुरक्षित छ।
हजुर हजुर, छ।
यो कुरा तपाईँले सर्वोच्चमा पेश गर्नु भएको छ। अब सर्वोच्चबाट केही न्याय पाउने आश गर्नु भएको छ?
अब भन्दैछु त, अब थाहा थिएन उहाँलाई सेटिङमा थियो, अहिले त थाहा पाउनु भएको छ, मिल्छ होला नि त। अब त
जस्तो अहिले तपाईँ विभिन्न मिडियाहरूबाट पनि यो कुराहरू सार्वजनिक भइरहेको छ, त्यसपछि त केही उता प्रतिपक्षबाट केही प्रतिक्रिया त आएको छैन?
प्रतिपक्षीबाट अब टर्चरहरू, अब धम्कीहरू, किन गइस् मिडियामा, त्यस्तै।
कसले धम्की दियो?
त्यो त चिन्दिनँ नि, मान्छे लाउँछन् उहाँहरू त, अब ठुला ठाला त्यस्तै लायो नि मान्छे।
तपाईँलाई फोन आइरहेको छ,
हजुर, मान्छे आएको, मान्छे फोन होइन, मान्छे आएको।
मान्छे आएर तपाईँलाई धम्की दिइरहेको छ यो मिडियामा किन?
हजुर हजुर, मिडियामा किन गइस्, मिडियामा नजा भनेर। अनि अर्को कुरा, मेरो दुईटा बच्चा छ कि, मेरो दुईटा बच्चा छ, मेरो ठुलो बोझ छ टाउकोमा। त्यो कुरा पनि अहिले मलाई मानसिक विक्षित गरेको र मेरो टाउको बोझको उहाँ श्रीमानहरूले, अबको श्रीमानले त्यस्तो नगरिदिनु होला भनेर बिन्ती गर्छु। मेरो प्रमाणहरू र मेरो अन्याय हेरिदिनु भनेर म एकदम प्रार्थना गर्दछु उहाँहरूलाई।
हस्, तपाईँले न्याय पाउनुहोस् भन्ने हाम्रो शुभकामना छ।
धन्यवाद।